नमस्कार, मेरो कविताको शीर्षक कठघरा। हिजो अभावको कठघराभित्र सद्भाव र प्रेमको दिव्यानन्द थियो। आज वैभवको शीशमहलमा अहम, स्वार्थ, वैमनस्यता, शङ्खाभित्र दरिद्रताको छुराले प्रेमको निर्मम हत्या गरिएको छ। दियो मुनिको अँध्यारो बोकेर जिन्दगी यसरी पनि चल्दो रहेछ। झुप्रोमा माकुराले जालो बुने झैँ हाम्रा प्रेमका कुरा टुसाउँदै सपनाको संसार बुनिन्थ्यो। मान्द्रोको अरर छातीमा मुलायम तिम्रा आलिङ्गन थियो र त दुःख कष्टका नङ्ग्राले चिथोर्न हिम्मत गरेनन्, जसरी काँडा बीच गुलाब निर्धक्क मुस्कुराउँछ। समयको आफ्नै रफ्तारमा एकै चुलोभित्रबाट धुवाँ एकातिर बग्यो, खरानी अर्कोतिर छरियो। कालो गोल चिसिएको कुरूपताले कहिल्यै भेटेन रातिलो र ताप र राप, अलग्गै बस्यो अछुत बनेर चितामा। जीवनको वनमा छुटेपछि कोमल हृदयबाट बज्रिन पुगे चट्टानमा, छरपष्ट उदाङ्ग कुपित हुँदै पोखिए किताबको अन्तिम अध्याय भएर। ब्रह्मनालको अन्तिम कठघरामा गीता छँदै सत्य तथ्य के लेखौँ खै? ब्रह्मनालको अन्तिम कठघरामा गीता छुँदै सत्य तथ्य के भनौँ खै? आँखा उग्रिएपछि देखेको संसारमा झुटको खेती सप्रिएको देखे, सत्यको गला अवरुद्ध भएर भिख माग्दै तिरस्कारको माला भिरेको भेटे। सत्य त्रेता द्वापर युगको अन्तसँगै मौलाएको असत्यले कली युगमा झाँगिने मौका पाएको देख्छु। तपाईँ कलीको कालो कोट भिरेर कुन सत्यको विजयोत्सव मनाउनुहुन्छ महोदय? तपाईँको हातको गीता समेत न्यायको कठघरामा जीर्ण अवस्थामा अनन्तकालदेखि न्यायको भिख माग्दै निर्वस्त्र बनेको छ। अफसोच, द्रौपदीको लाज जोगाउने कृष्णहरूको आजभोलि जेलमै भ्रूणको हत्या गरिन्छ। द्रौपदीको लास जोगाउने कृष्णहरूको आजभोलि जेलमै भ्रूणको हत्या गरिन्छ। धन्यवाद।